सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial. This is Harish Pani, changing the way of learning. आज फेरि पनि हामी सी प्रोग्रामिङकै सिरिजमा तपाईले टपिक हेरिराख्नु भएको छ, कन्स्टेन्ट एन्ड भेरिएबल भने हामी पढ्नेछौँ। त आज हामी टाइम नगरिकन धेरै नै आज हामी कुरा पढ्नु छ भनेको हामीले प्रोग्राम पनि गर्नु छ, त्यही भएर सुरु गरौँ। त वास्तवमा अब कन्स्टेन्ट, पहिला हामी कन्स्टेन्ट र भेरिएबलको बारेमा पढ्छौँ। त पहिला कन्स्टेन्ट पढौँ। कन्स्टेन्ट भनेको के हो? कन्स्टेन्ट भनेको a constant is a quantity that doesn't change during the execution of program. भनेको प्रोग्राम हामीले गर्दाखेरि अथवा होल प्रोग्रामको अवधिमा जसको भ्यालु चेन्ज हुँदैन त्यसलाई हामी कन्स्टेन्ट भन्छौँ। भनेको हामीले कुनै पनि एउटा यदि भेरिएबलमा बनायो नि, यदि त्यहाँ हामीले कन्स्टेन्ट राखेछौँ त्यसको value during the execution of the program भरि हाम्रो भ्यालु त्यो चेन्ज हुँदैन। अब कन्स्टेन्ट पनि हाम्रो विभिन्न प्रकारको हुन्छन्। त हामी पहिला टाइप पढौँ कन्स्टेन्टको। दुईवटा पहिला पार्टमा डिभाइड हुन्छ। त्यो दुईवटा पार्ट भनेको के हो कि सबभन्दा पहिला एउटा हाम्रो हुन जान्छन् नुमेरिक कन्स्टेन्ट भन्नु, त्यसपछि हाम्रो हुन जान्छन् क्यारेक्टर कन्स्टेन्ट। पहिला दुईवटा डिभाइड हुन्छ। त्यो दुईवटा भनेको एउटा हुन जान्छन् हाम्रो इन्टिजर अनि एउटा हाम्रो हुन जान्छन् रियल। अब इन्टिजरमा हाम्रो तीनवटा डिभाइड हुन जान्छन्। जस्तै अब कन्स्टेन्ट हामी भनेको कुन मान्न सक्छौँ, जस्तै हाम्रो मैले एउटा एकछिनको लागि यो इन्ट बनाएँ, मैले a is equal to 20 राखिदिएँ। जस्तो हामी म्याथमेटिक्समा कन्स्टेन्टको भ्यालु हामीले राखेका हुन्छ नि, त्यस्तै नै कन्स्टेन्ट कुनै कुनै बेला हामीले प्रोग्राम गर्दाखेरि म्याथमेटिकल क्यालकुलेसन गर्दाखेरि हामीले कन्स्टेन्ट मान्नुपर्ने हुन्छ। त्यही कन्स्टेन्टको बारेमा हामी यहाँ के गर्छौँ, डिभिजन गर्दैछौँ। त्यो एउटा हाम्रो इन्टिजर अनि रियल, न्युमेरिकल कन्स्टेन्ट इन्टिजर र रियल हुन जान्छन्। अब इन्टिजर भित्र पनि हाम्रो तीनवटा पर्छन्। तीनवटा भनेको कुन कुन हो, अब यहाँ हेर्नुहोस्। एउटा हाम्रो हुन जान्छ डेसिमल कन्स्टेन्ट, अनि हुन जान्छ ओक्टल कन्स्टेन्ट, त्यसपछि हुन जान्छ हाम्रो हेक्साडेसिमल। अब डेसिमल भनेको हो जुन हाम्रो 0 देखि 9 सम्म जुन भ्यालुहरू हुन्छ नि हामी पढ्छौँ 0 देखि 9 सम्म, त्यो भने सबै हामी डेसिमलमा पढ्छौँ 0 देखि 9 सम्म। अनि ओक्टल भनेको हामीले पढेछौँ कम्प्युटरमा 0 देखि 7 सम्म भ्यालुहरू मिलेर बनेको हुन्छ, त्यो हाम्रो ओक्टल नम्बर कन्स्टेन्ट हुन जान्छ। अनि हेक्साडेसिमल भनेको हाम्रो 0 देखि 9 सम्म त हुन्छ नै, तर हामीले 10 लेख्नु पर्यो भने हामी ए लेख्छौँ, अनि 11 लेख्नु पर्दा बी लेख्छौँ, यस्तै यस्तै गरेर हामी लेख्छौँ। त्यो हाम्रो इन्टिजर कन्स्टेन्ट अन्तर्गतमा पर्छ। अब रियल भनेको के हो कि यसमा हाम्रो दुईवटा हुन जान्छ, एउटा फ्रेक्सनल कन्स्टेन्ट भनेर लेख्नुहोस्, अनि यसमा हुन जान्छ हाम्रो एक्सपोनेन्सियल। अब फ्रेक्सन भनेको जस्तै हामीले 30.44 लियो, जुन पोइन्टको फर्ममा आउनु पर्यो, फ्लोटिङ भ्यालु हुनु पर्यो। कन्स्टेन्ट यदि हामीले ए इक्वल टु मानौँ न यति मान्यो, त्यस्तै बी इक्वल टु यदि एक्सपोनेन्सियल वर्थ 10 टु the power केही हुनु पर्यो अथवा ई को पावर केही हुनु पर्यो। त यहाँ मैले 9.1 लेखेँ अनि 10 टु the power minus 5 लेखेँ नि, त यो एक्सपोनेन्सियलको फर्ममा भयो भनेको 10 टु the पावरको फर्ममा भयो। अब यसलाई एक्सपोनेन्सियल भनेको त्यसलाई यहाँ हामीले यसलाई अझै के लेख्न सक्छौँ, 9.1 इन्टु ई को ई अनि माइनस 5। यो ई लाई हामी के भन्छ, मोन्टासी भन्छ। याद राख्नुहोस् मोन्टासी। यसलाई यस्तो पनि, यसलाई यस्तो पनि लेखिन्छ, यसलाई यस्तो पनि लेखिन्छ। त यो हाम्रो हुन जान्छ न्युमेरिकल कन्स्टेन्ट यति। अब क्यारेक्टर कन्स्टेन्टमा हाम्रो दुईवटा कुरा आउँछ। क्यारेक्टर कन्स्टेन्ट यदि हामीले कसैको नामलाई नै कन्स्टेन्ट गर्नु पर्यो, कसैको जस्तै मैले प्रोग्राम गर्दैछु अनि हाम्रो के हुन जान्छन् क्यारेक्टर ए भित्रमा हामीले हरि भनेर के गर्छौँ, स्टोर गर्छौँ। त यो पनि हाम्रो यहाँ कन्स्टेन्ट हुन जान्छ। त त्यो क्यारेक्टर टाइपको कन्स्टेन्ट जुन हामीले अल्फाबेटिकल अनुसार जुन लेख्छ नि, त्यो भनेको हाम्रो क्यारेक्टर कन्स्टेन्ट हुन जान्छ। अनि क्यारेक्टर कन्स्टेन्ट भनेको हाम्रो दुई तरिकाले हुन्छन्, दुई हुन्छन्। एउटा हुन्छ सिङ्गल क्यारेक्टर कन्स्टेन्ट अनि एउटा हुन जान्छ स्ट्रिङ कन्स्टेन्ट। अब सिङ्गल कन्स्टेन्ट अथवा सिङ्गल क्यारेक्टर कन्स्टेन्ट भनेको के हो, जस्तै हाम्रो आस्की भ्यालुहरू थियो नि, मैले आस्की भ्यालुको बारेमा भनेको थिएँ कि त्यहाँ मैले क्यारेक्टर लेखेँ अनि a equal to capital A लेखेर अनि एउटा इन्भर्टेड कमालाई लेखेँ। जस्तै क्यारेक्टर मैले a equal to A माने हैन, त्यो हाम्रो क्यारेक्टर यो डाटा टाइप हाम्रो हुने भएको ए भनेको हाम्रो के हुन जान्छ, भेरिएबल नेम हुन जान्छ। अनि यहाँ मैले ए यो स्मल ए मा क्यापिटल ए मैले के गरेँ, अथवा यहाँ स्मल ए नदिनुस्, कन्फ्युजन हुन्छ। बी इक्वल टु मैले क्यापिटल ए दिएँ, यो हाम्रो सिंगल क्यारेक्टर भयो। अल्फाबेटिकलको जति पनि हाम्रो लेटरहरू हुन्छ नि त्यो सबैको केही न केही हाम्रो इन्टिजर टाइपको अथवा न्युमेरिकल भ्यालुहरूको कन्सिडर हुन्छ, जुन आस्की कोडमा मैले तपाईँको योभन्दा अघिल्लो भिडियोमा मैले भनिसकेको छु के कस्तो हुन्छ। त यहाँ ए को भ्यालु कति हुन जान्छ, ए को भ्यालु भनेको 65 हुन जान्छ आस्की कोड अनुसार। यदि तपाईँ बी को भ्यालु यदि डिस्प्ले गराउन खोज्नुभयो भने कम्पाइल गरेर त्यहाँ बी को ठाउँमा 65 भनेर आइदिन्छ। अनि सिंगल क्यारेक्टर हुँदाखेरि हाम्रो सिंगल इन्भर्टेड कमाले घेरिन्छ, याद राख्नु जहिले पनि। अब स्ट्रिङ कन्सेप्टमा हाम्रो के हुन जान्छ, जब हाम्रो अल्फाबेटिकल नम्बरहरूको जुन जब हाम्रो सम्मिश्रण हुन्छ नि अथवा सिंगल क्यारेक्टरहरूको जब दुई तिन मिक्सर भएर हाम्रो कुनै पनि एउटा जस्तै हामीले मान्छेको नाम बनाउनु पर्ने हुन्छ, फ्याकल्टीहरूको नाम राख्नुपर्ने हुन्छ, त्यति बेला हामीले स्ट्रिङ भन्छौँ त्यसलाई। जस्तै मैले यहाँ मानौ मैले आफ्नै नाम मैले कुनै पनि एउटा भेरिएबलमा राख्नु छ, त यहाँ मैले क्यारेक्टर दिन्छु अनि नेम भनेर मैले यसमा के स्टोर गराउँछु, हरिश्वर भनेर यहाँ मैले के गराउँछु, स्टोर गराउँछु यसरी। अनि यसमा कति बाइट अकर्स हुन्छ, यसमा एउटै हाम्रो क्यारेक्टर भएको कारणले गर्दा यो मेमोरीमा 1 बाइटले के हुन जान्छन्, स्टोर हुन जान्छन्। सिमिलरली यहाँ कति बाइटले अकर हुन्छ त यहाँ कतिवटा हाम्रो यहाँ के छ क्यारेक्टर छ, एउटा दुईवटा 3 4 5 6 7 8 9 भनेको 9वटा यहाँ क्यारेक्टर भएको कारणले गर्दा यो नेम नामको भेरिएबलमा मेमोरीमा गएर 9 बाइटले के हुन्छन्, मेमोरी अकुपाई गर्छन्। त यही नेममा हाम्रो हरिश्वर नामको यहाँ कन्स्टेन्ट छ, जुन हाम्रो स्ट्रिङ टाइपको कन्स्टेन्ट छ। स्ट्रिङ टाइपमा पनि हाम्रो क्यारेक्टर टाइपको कन्स्टेन्ट छन्। त एउटा हाम्रो सिंगल टाइपको हुन जान्छ, एउटा हाम्रो स्ट्रिङ टाइपको हुन जान्छ। अनि क्यारेक्टरमा हामीले एउटा सिंगल टाइपको हुँदाखेरि हामीले पर्सेन्टेज सी लेखेर हामीले इनपुट आउटपुट दिन्छौँ, जहाँ कि यसमा हामीले स्ट्रिङमा दिँदाखेरि पर्सेन्टेज यस भनेर हामी इनपुट आउटपुट गर्छौँ। त यो हाम्रो जम्मा भयो कन्स्टेन्टको। अब यसपछि हामी भेरिएबलमा जाऊँ। मैले तपाईँलाई थ्योरीमा यहाँ लेखाउँदिनँ, जस्ट कन्सेप्ट दिन्छु। त भेरिएबल भनेको के हो? भेरिएबल भनेको a symbolic name which is store the data item भनेको कुनै पनि डाटालाई आफूसँग स्टोर गराउनको लागि हामीले भेरिएबलको युज गर्छौँ। अथवा variable is a item that is changeable during the execution of program. हामीले प्रोग्राम गर्दा समय हामीले एउटा यदि भेरिएबल मानेका छौँ भने हाम्रो हरेक स्टेपमा यदि हामीले त्यसमा त्यो भेरिएबल भनेको चेन्जेबल हुन जान्छ, त्यसको भ्यालु भनेको फिक्स कहिले पनि हुँदैन, त्यो प्रोग्राम भरिमा चेन्ज हुँदै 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 जान्छन्। जस्तै अब भेरिएबल भनेको सबभन्दा पहिला हाम्रो के हुन जान्छ, यसको केही रुल रहेको छ। जस्तै हामीले आइडेन्टिफायर पढ्यौँ नि, त्यस्तै आइडेन्टिफायर अनुसार भेरिएबलको पनि यहाँ रुल रहेको छ। त केही रुल रहेको छ, त्यो पहिला हामीले रुल पढौँ। रुल के रहेको छ कि यो जहिले पनि हाम्रो भेरिएबल भनेको लेटरबाट नै के हुनुपर्छ, स्टार्ट हुनुपर्छ। त यसमा फेरि तीनवटा कुराले मात्र बनेको हुनुपर्छ। कुन कुन कुराले बनेको हुन्छ? कन्टेन्ट लेटर हुन सक्छन् अथवा हाम्रो कुनै न्युमेरिकल कन्स्टेन्ट हुन डिजिट हुन सक्छन् अनि अन्डरस्कोर मात्र हुन सक्छन्। लेटर भनेको हामीले एबिसिडी राख्न सक्छौँ अथवा 2 3 राख्न सक्छौँ। अनि अन्डरस्कोर भनेको हाम्रो यो तल जुन हामी दिन्छौँ नि, ए तल दियो बी, त्यो तीनवटा मात्र यसमा हुन्छन्। अनि फर्स्ट लेटर should be के लेटर हुनु पर्यो। फर्स्ट भनेको जुन लेटर हुन्छ नि त्यो हाम्रो लेटरबाट नै स्टार्ट हुनुपर्छ, भनेको अल्फाबेटिकलबाट स्टार्ट हुनुपर्छ। जस्तै मैले एउटा के बनाएँ, भेरिएबल बनाएँ। सबभन्दा पहिला भेरिएबल डिक्लेरेसन पढ्नु। भेरिएबल डिक्लेरेसन भनेको हो कि हामीले प्रोग्राम गर्न थाल्यो, विभिन्न प्रकारको भेरिएबल बनाउनु पर्यो। त्यो भेरिएबलहरूको युज गर्नुभन्दा अगाडि त्यो भेरिएबल हामीले कस्तो टाइपको भेरिएबल बनाउँदैछौँ त भनेको कस्तो टाइपको हामीले प्रोग्राम गर्दैछौँ, इन्टिजर टाइपको हामीले भ्यालु लिँदैछौँ कि कुनै कुनै व्यक्तिको नाम लिनु पर्नेछ कि कुनै इन्टिजर टाइप कि फ्लोटिङ टाइपको भ्यालु लिनु पर्नेछ, त्यो हामीले अगाडि नै बुझ्नुपर्छ। त before doing the program हामीले भेरिएबल डिक्लेरेसन गर्नुपर्छ मेन फंक्सन लेखिसकेपछि, भोइडमा लेखिसकेपछि। त भेरिएबल भनेको कस्तो टाइपको हुन्छ, त्यसको स्ट्रक्चर रहेको छ। त साइन्टिक्स मैले यहाँ लेखेँ, साइन्टिक्स कस्तो हुनुपर्छ त्यहाँ कि सबभन्दा पहिला डाटा टाइप हुनु पर्यो, त्यसको हामीले कस्तो टाइपको त्यो भेरिएबल बनाउँदैछौँ, डाटा टाइप हुनु पर्यो। अनि यहाँ के भेरिएबल नेम हुनु पर्यो, भेरिएबल नेम हुनु पर्यो। अब डाटा टाइप भनेको मैले यदि इन्टिजर टाइपको भेरिएबल बनाउँदैछु भने इन्टिजर टाइपको भ्यालु यदि हामीले त्यसमा स्टोर गर्दैछौँ भने हामीले इन्ट नामको के गरे डाटा टाइप दिए। अब इन्ट नामको डाटा टाइप दिइसकेपछि हाम्रो भेरिएबल नेम के बनाउँदैछौँ, त्यो भेरिएबल नेममा हामीले जुनसुकै पनि तपाईँलाई जे नाम लाग्छ, जे नाम भनेको जे तपाईँको इच्छामा लाग्छ त्यही अनुसार बनाउनु। तर यसमा किवर्ड कहिले पनि प्रयोग हुँदैन, याद राख्नुहोस्। त इन्ट मैले हरि नामको ल मैले भेरिएबल बनाएँ, अथवा तपाईँ ए पनि भेरिएबल बनाउन सक्नुहुन्छ अरू दिएर, अथवा तपाईँ बी पनि बनाउन सक्नुहुन्छ, केही पनि यसमा फरक छैन, तपाईँले आफै अनुसारको भेरिएबल बनाउन सक्नुहुन्छ। त डाटा टाइप हुन्छ, भेरिएबल नेम हुन्छ, इन्ट यो भएको। अब यहाँ डिक्लेरेसन भइसकेपछि यहाँ फर्स्ट लेटर भन्छ, केबाट लेटरबाट स्टार्ट हुनुपर्छ। त फर्स्ट लेटर जस्तै मैले यहाँ दुई तिनवटा मैले तपाईँलाई देखाइदिन्छु। जस्तै मैले एउटा इन्ट बनाएँ, त इन्ट ए भनेको मैले के इन्ट त यो डाटा टाइप त भयो हाम्रो इन्ट ए पनि हाम्रो लेटरबाट स्टार्ट छ, त यो भेरिएबल हामीले बनाएको ठिक छ। यदि मैले फेरि इन्ट ए बनाएँ अनि यतातिर मैले 1 दिएँ, यो पनि हाम्रो भेरिएबल ठिक छ। तर यहाँ इन्ट बनाएँ तर 1 ए मैले राखेँ, मिन्स यो हाम्रो लेटरबाट स्टार्ट भएको छैन, यो न्युमेरिकल भ्यालुबाट हाम्रो स्टार्ट भयो भेरिएबल जुन मैले यहाँ बनाएँ नि त्यो, त यो हाम्रो रङ छ, यो हाम्रो भेरिएबल कामको छैन, यो हामीले बनाउन सक्दैनौँ, प्रोग्राम त्यहाँ रङ बताइदिन्छन्। अनि त्यसपछि के आउँछ, यो हाम्रो केस सेन्सिटिभ हुन्छ, सेन्सिटिभ। अब केस सेन्सिटिभ भनेको के हो, जस्तै मैले यहाँ भेरिएबल बनाएँ इन्ट नेम नामको मैले भेरिएबल बनाएँ ल हैन, तर मैले नेम नामको भेरिएबल बनाएँ अनि नेममा केही भ्यालु मैले स्टोर गरेँ, अनि मैले अर्को नेमबाट मैले एउटा अर्को नेम पनि बनाएँ, दुई टाइपको मैले बनाएँ, एउटा क्यापिटल एन भएको एउटा स्मल एन भएको मैले नेम बनाएँ, दुईवटा भेरिएबल बनाएँ। यसमा मैले भ्यालु स्टोर गरेको छु, तर यसबाट मैले भ्यालु यदि लिन चाहन्छु भने त्यो यसबाट पक्कै पनि भ्यालु आउँदैन। मिन्स हामीले त बुझिरहेको छौँ नेम र यो यसको अर्थ एउटै हुन्छ, नेम भनेको नाम, यसको अर्थ पनि नेम भनेको नाम, तर त्यहाँ प्रोग्रामले यो बुझ्दैन कि यो नेम र यो नेम एउटै हो, यहाँ फरक फरक हो, यो बुझ्नुहोस्। भनेको केस सेन्सिटिभ हुन्छ, भनेको अप्पर केस लोवर केस फरक फरक यसमा हुँदै जान्छ। यदि तपाईँले क्यापिटल बनाउनुहुन्छ क्यापिटलबाट नै भ्यालुहरू लिनुपर्ने हुन्छ, यदि स्मल बनाउनुहुन्छ भने स्मल, भनेको यो दुवै एक आपसमा बिल्कुलै डिफरेन्ट हो भनेर हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। अब त्यसपछि के हुन जान्छ, यो हाम्रो it should be contain any, it should not be contain any special character। जस्तै हामीले स्पेशल क्यारेक्टरहरू मैले भनेको थिएँ यो, अनि फुल स्टप, स्ट्रिक, यो हाम्रो भेरिएबलमा कहिले पनि यो नराख्नुहोस्, राख्दाखेरि तपाईँको प्रोग्राम रन हुँदैन, मार्क्स पनि काटिन्छ एक्जाममा यदि राख्नुभएछ भने। जस्तै मैले यहाँ इन्ट बनाएँ अनि ए मैले स्ट्रिक्ट भनेर मैले भेरिएबल दिएँ, त्यो कहिले पनि यो रङ हुन्छ, यो कहिले पनि हुँदैन। भनेको स्पेसल क्यारेक्टर के थियो मैले अघिको भिडियोमा मैले भनिसकेँ, त्यो स्पेसल क्यारेक्टरहरू यहाँ युज हुँदैन भेरिएबल बनाउँदाखेरि। अनि एउटा के हुन जान्छ, white space are not allowed, यहाँ white space are not allowed but underscore are allowed। Underscore मैले भनिसकेको छु। व्हाइट स्पेस भनेको जस्तै मैले एउटा भेरिएबल बनाउँदैछु के कि कुनै पनि मान्छेको एज कति हुनु पर्यो हैन, त मैले यहाँ फ्लोट नामको भेरिएबल बनाउँदैछु अथवा यो इन्टिजर नै हुन्छ। एज भनेको इन्ट एज अफ स्टुडेन्ट। अब एज अफ स्टुडेन्ट मैले लेखेँ त यहाँ केही ग्याप छ, यहाँ केही ग्याप छ, भनेको यो हाम्रो के छ, व्हाइट स्पेस छ। तर यो भेरिएबल हाम्रो भएन, व्हाइट स्पेस दिनु भएन भनेको प्रोग्राममा रङ हुन जान्छ। यसकै ठाउँमा हामीले के बनाउनु पर्यो, हामीले यदि तपाईँ यति ठुलो नामको भेरिएबल बनाउनुहुन्छ भने त इन्ट एज अन्डरस्कोर दिनु, अफ दिनु, अनि यहाँ फेरि अन्डरस्कोर दिनु, अनि हाम्रो स्टुडेन्ट दिनु। यो हाम्रो भेरिएबल करेक्ट हुन जान्छन्, यो हाम्रो हुँदैन। अनि एउटा हाम्रो लास्ट यसको रुल के रहेको छ कि सी के अरे प्रोग्रामिङ सीमा जुन सी के वर्ड्सहरू हुन्छ नि, सी के वर्ड्सहरू can't be used in program as variable. C के वर्ड्सहरू कुन कुन थियो? जस्तै हामीले फ्लोट मानेका थियौँ, if, while, brake, इटिसी, यो सबै कुराहरू थियो। तर हामीले भेरिएबल बनाउँदाखेरि त्यहाँ भनेको इन्ट, यदि मैले बनाए इन्ट नामको डाटा टाइप लिएँ अनि भेरिएबल बनाउन चाहे, यदि मैले यो ब्रेक नामको मैले भेरिएबल बनाउँदैछु भने यो हामीले बनाउन पाउँदैनौँ, किनकि सी प्रोग्रामिङमा जति पनि किवर्ड्सहरू छ त्यो हामीले भेरिएबल बनाउन सक्दैनौँ। त्यही भएर याद राख्नुहोस्, यो सबै कुराहरू हाम्रो के छ, इम्पोर्टेन्ट कुराहरू हो। तपाईँले भेरिएबल बनाउँदाखेरि यति कुराहरू ध्यानमा राख्नुपर्छ, जो पाए त्यही हामीले भेरिएबल बनाउन सक्दैनौँ। अब यहाँ के हुन जान्छ, जस्तै अझै एउटा कुरा के छ, भेरिएबल बनाउने बित्तिकै त्यो कुन टाइपको भेरिएबल हो। जस्तै मैले यहाँ के बनाएँ, इन्ट बनाएँ ल, अनि टेम्प नामको मैले भेरिएबल बनाएँ, अनि is equal to मैले 30 दिएँ। त यसको अर्थ के हुन जान्छ, तपाईँले भेरिएबल डिक्लेरेसनमा सबै यो कुराहरू 5 मार्क्स 7 मार्कमा सोधिरहेको हुन्छ, त यति कुराहरू लेख्नु पर्ने हुन्छ। अनि int temp is equal to 10 यदि 30 मैले बनाएँ, यो सबैको अर्थ के हुन जान्छ, यो हाम्रो के भइगयो, यो हाम्रो डाटा टाइप हुने भइगयो हैन, डाटा टाइप। अनि टेम्प भनेको के हो, टेम्प भनेको हामीले भेरिएबल नेम हो, यो हाम्रो हामीले भेरिएबल नेम हो। अनि यो 30 भनेको के हो, यो 30 भनेको हाम्रो इन्टिजर कन्स्टेन्ट हो, इन्टिजर कन्स्टेन्ट। अनि कसैले सोध्यो भने कि यो कति बाइट हाम्रो मेमोरीमा अकुपाई गर्छ नि त, यो इन्टिजर टाइपको भेरिएबल हो भने हाम्रो यहाँ 2 बाइटको डाटा के स्टोर हुन्छ मेमोरीमा, ल्यापटपमा अथवा मोबाइलमा गएर। त्यो इन्टिजरले कति बाइटको अकुपाई गर्छन्, 2 बाइटको। फ्लोटले कति बाइटको गर्छन्, एउटा सानो फ्लोट छ भने 4 बाइटको। अनि क्यारेक्टरले कति बाइटको गर्छन्, क्यारेक्टरले हाम्रो जति एउटा क्यारेक्टर छ भने 1 बाइटको गर्छन्। त्यो सबै कुरा याद राख्नुपर्छ। इन्टिजरले हाम्रो भ्यालु इनपुट आउटपुट दिँदाखेरि पर्सेन्टेज डी भनेर हामी निकाल्छौँ। सिमिलरली त्यस्तै फ्लोटले दिँदाखेरि पर्सेन्टेज एफ भनेर हामी गर्छौँ। अनि क्यारेक्टरले दिँदाखेरि पर्सेन्टेज सी। क्यारेक्टर एउटा मात्र छ भने यदि हामीले नाम गरेका छौँ, यस्तो नाम मैले हरिश्वर भनेर यहाँ गरेँ नि, त्यो भनेको पर्सेन्टेज यस भनेर हामी त्यति बेला गर्छौँ। त मैले तपाईँको लागि एउटा प्रोग्राम देखाइदिन्छु। हाम्रो कन्स्टेन्ट एन्ड भेरिएबलमा रहेको प्रोग्राम मैले तपाईँको लागि इजीको साथ मैले अर्को भिडियोमा लिएर आउनेछु। यो भिडियो हाम्रो धेरै नै लामो भयो। तपाईँलाई कतिसम्मको भिडियो चाहिन्छ, 15 मिनटको भिडियो चाहिन्छ कि 20 मिनटको भिडियो चाहिन्छ कि 30 मिनटको भिडियो चाहिन्छ, मैले धेरै नै डिपली भनेर मैले डिपली दिएर कन्सेप्ट मैले दिँदैछु, त्यही भएर भिडियो अलि लामो भइदिन्छ। कतिको मिनटको भिडियो चाहिन्छ तपाईँ कमेन्ट बक्समा लेख्नुहोस्। अब यो सम्बन्धी प्रोग्राम हामी अर्को भिडियोमा म लिएर आउँछु, त्यसमा पनि हामीले फुली कन्सेप्टको साथ त्यो प्रोग्राम तपाईँ ढुक्क हुनुहोस्, मैले एक एक वर्ड गरी मैले तपाईँलाई सम्झाउनेछु। तबसम्मको लागि प्लेलिस्टमा जानुहोस्, मैले धेरै प्रकारको भिडियोहरू अपलोड गरिसकेको छु। Thank you for watching, bye bye.